श्रावण महिनाको शुक्ल पूर्णिमा तिथिलाई जनै पुर्णिमा पनि भन्छौँ। यद्यपि सौर्य मास अनुसार सूर्य गणना अनुसार यसपटक भाद्रको 3 गते परेको छ र यो जो श्रावण शुक्ल पूर्णिमाका दिनलाई जनै पुर्णिमा, यद्यपि यसलाई सामान्य बोलीचालीको भाषामा जनै पुर्णिमा भनिने गरिएको भए पनि यसका चाहिँ चारवटा प्रधान पक्षहरू रहेका छन्। चार प्रधान पक्षहरूमा प्रथम यज्ञोपवीतसँग सम्बन्धित पक्ष, अर्थात् हाम्रो यज्ञोपवीत परिवर्तन गर्ने, दोस्रो ऋषि तर्पणी, तेस्रो रक्षाबन्धन र चौथो बलराम जयन्ती, भगवान बलरामको प्रकट्य उत्सव। यस प्रकार चार पक्षहरू यसका रहेका छन्। यद्यपि सामान्य जनजीवहरूमा सामान्य भाषामा यसलाई हामीले जनै पुर्णिमा भन्ने गरी पनि कि श्रावण शुक्ल पक्षको जनै पूर्णिमाको दिन जो छ, यो जनै पूर्णिमालाई रक्षाबन्धन, ऋषि तर्पणी, बलराम जयन्ती आदि विविध रूपमा चाहिँ मनाइन्छ वा विविध रूपमा चाहिँ चिनिन्छ। अब यो श्रावण पक्षको जो श्रावण शुक्ल पक्षको जो पूर्णिमा छ श्रावणको, यस दिन चाहिँ वैदिक सनातन धर्म मान्ने व्यक्तिहरूले, हिन्दू धर्मावलम्बीहरूले अघिल्लो दिन नै चोखो नेतो गरेर एक साग खाने, बिहानै चाहिँ दत्योन आदि गरेर गाईको गोबर, चोखो स्थानको माटो, कोष पानी आदिले स्नान गर्ने अनि प्रातः जुन सन्ध्यावन्दन, सन्ध्याउपासना आदि गरेर तत्पश्चात सामूहिक रूपमा चाहिँ वा व्यक्तिगत रूपमा नयाँ जनै, नयाँ रक्षाबन्धन आदि राखेर चाहिँ मन्त्र उच्चारणद्वारा यिनको पूजा गर्ने, तत्पश्चात अरुन्धती सहित सप्तर्षि आदिको पूजा गर्ने, जहाँ वशिष्ठ, कश्यप, अत्रि, जामदग्नि, विश्वामित्र, भारद्वाज लगायतका सप्तर्षि सहित अरुन्धतीलाई समेत चाहिँ विशेष रूपमा स्मरण गर्ने, तर्पण गर्ने तिनलाई, त्यो सँगसँगै 11 प्रजापतिहरूलाई विशेष गरी भृगु, वशिष्ठ, क्रतुर, अङ्गिरा, मनु, पुलस्त्य, पुलह, गौतम, हैन, मरीचि, दक्ष आदि चाहिँ जो हाम्रा प्रजापतिहरू छन्, 11 प्रजापतिहरू, यिनलाई सम्झने, यिनलाई स्मरण गर्ने, यिनलाई तर्पण गर्ने। यसै गरी ती गोत्र तथा प्रवरका जो ऋषिहरू, प्रवर्तक ऋषिहरू छन्, ती ऋषिहरूलाई स्मरण गर्ने, तिनीलाई तर्पण दिने। यी समस्त ऋषिहरूलाई तर्पण दिने भएका कारण ऋषि तर्पणी, जस्तो हामीलाई देव ऋण, पितृ ऋण, ऋषि ऋण आदि अनेक प्रकारका ऋणहरू हुन्छन्। वास्तवमा ऋषि ऋणबाट उऋण हुने दिन पनि हो जनै पूर्णिमाका दिन भनेर। र यो चाहिँ यसरी हामीले पहिला ऋषिहरूलाई श्रावणी स्नान पनि भनिन्छ। यस प्रकार चाहिँ स्नान गरेर तत्पश्चात ऋषिहरूलाई तर्पण दिने भएका कारण ऋषि तर्पणी भनेर पनि भनियो, ऋषिहरूलाई तर्पण दिने। र सँगै अब के छ त भन्दाखेरि यो यही दिन शुक्ल पक्ष पूर्णिमा, श्रावण शुक्ल पूर्णिमाका दिन नै जनै, यो जुन हाम्रो यज्ञोपवीत छ, जनै पनि फेर्ने दिन। यो दिन चाहिँ अब हामीले नयाँ जनै चाहिँ ओम यज्ञोपवीतम परमम पवित्रम आदि मन्त्र उच्चारणपूर्वक चाहिँ नयाँ जनै धारण गर्ने र पुरानो जुन शरीरमा रहेको पुरानो जुन जनै छ, यज्ञोपवीत छ, त्यसलाई चाहिँ यथावदिन्न पर्यन्तं ब्रह्मत्वं धार्यतं मया, यस प्रकार भन्दै जीर्णतम तत्परित्यज्य गच्छ सूत्र यथा सुखम आदि विविध मन्त्रद्वारा पुरानो जनैलाई शरीरबाट निकाल्ने, नयाँ जनै धारण गर्ने। अब हाम्रो वैदिक ग्रन्थअनुसार जो जनैलाई ब्रह्मसूत्र पनि भनिएको छ, यो यसलाई चाहिँ वेदोक्त कर्मद्वारा सम्पादन गरिएको मन्त्रिएको जुन जनै छ, त्यो जनै चाहिँ यस प्रकार आजका दिन फेर्ने। अब के छ भन्दा यो द्विज बालकले जनै धारण गरे पछाडि बल्ल यज्ञ र स्वाध्यायमा अधिकार पाउँछ कि यो यज्ञोपवीत वा व्रतबन्ध आजबाट हामी चाहिँ व्रत धारण गर्ने भएका कारण अब उपनयन कर्म पश्चात भनौँ, उपनयन कर्मको अर्थ हुन्छ कि नजिक ल्याउनु वा सन्निकट ल्याउनु। जुन अब सन्निकट कसको ल्याउने, उपनयनको अर्थ हुन्छ सन्निकट ल्याउनु, अर्थात् आचार्यको सन्निकट ल्याउनु, भगवानको सन्निकट ल्याउनु। उपनयनको अर्थ अर्को के पनि हुन्छ भने अब ज्ञान रूपी नयन, ज्ञान रूपी चक्षु, त्यो दिव्य चक्षु चाहिँ खोल्नु, ज्ञानको चक्षु खोल्नु र द्विजत्व प्राप्त गर्ने समय पनि, मतलब दोस्रो जन्म। पहिले माताको गर्भबाट एउटा जन्म हुन्छ जसमा जड शरीर अज्ञानमय स्थिति हुन्छ भने द्विजत्वद्वारा यो उपनयन पश्चात तेस्रो आँखा खोलिन्छ, जसले अब अन्तरात्मामा आत्मा साक्षात्कारको मार्गमा लाग्ने अथवा त्यो मार्ग देख्ने, दिव्य ज्ञान प्रकाशित गर्ने तेस्रो चक्षु जो उपनयनद्वारा प्राप्त हुन्छ, द्विजत्व प्राप्त हुन्छ। अर्को जन्म जो द्विजत्वको अर्थ जस समयमा यज्ञोपवीत प्राप्त हुन्छ, जसलाई हामी यज्ञसूत्र भन्छौँ, ब्रह्मसूत्र भन्छौँ। यज्ञसूत्र मतलब जसले यज्ञको आजबाट सूत्रापात गर्छ अथवा यज्ञका लागि अधिकार प्राप्त गर्छ। ब्रह्मसूत्र मतलब यो सूत्र जसले हामीलाई चाहिँ ब्रह्म साक्षात्कारको मार्गमा अब डोर्याउँछ कि ब्रह्म प्राप्तिको, ब्रह्म बोधको मार्गमा जुन सूत्रले हामीलाई डोर्याउँछ, जुन सूत्रले हामीलाई तानेर लिएर जान्छ, अथवा जुन दिनबाट यो यज्ञोपवीत धारण गरियो त्यही दिनबाट ब्रह्मबोधको मार्ग अगाडि सुरु भयो, त्यही दिनबाट स्वाध्यायको मार्ग सुरु भयो, त्यही दिनबाट यज्ञ आदि कर्ममा हाम्रो अधिकार सुरु भयो। जबसम्म शरीरमा यज्ञोपवीत छैन, ब्रह्मसूत्र छैन, तबसम्म हाम्रो वास्तवमा ब्रह्मबोधको मार्ग सुरु नै हुँदैन, तबसम्म यज्ञ आदिमाथि अधिकार नै हुँदैन। शिखासूत्रहीनलाई यज्ञ आदि वैदिक अनुष्ठानहरूमा कुनै प्रकारको अधिकार छैन। यसकारण अब आजकल त यो सामान्य भयो व्यक्तिहरूलाई विवाहको अघिल्लो दिन यसो ख्यास्स चाहिँ धागो काँधमा हाल्ने, सामूहिक व्रतबन्ध भन्ने लगेर घाराप घुरुप लगेर चाहिँ 50 जनाको एकै ठाउँ लगेर गरिदिने लगायतका जुन कर्महरू एक हिसाबले यो चाहिँ बिल्कुल वैदिक मर्यादाको विरुद्ध छ। विवाहका अघिल्लो दिन एलो कर्म चल्दैन अरे भनेर चाहिँ विवाहका अघिल्लो दिन ख्यास पारेर चाहिँ न अरे अरू त कुरै छोडौँ, दक्षिणायनमा चतुर्मासामा यस्ता समयमा चाहिँ त्यो जुन हामी खेलाचीका ढङ्गमा लिइराखेका छौँ यसलाई, यो वास्तवमा हाम्रो मर्यादामा बाँध्ने सूत्र हो, जुन मर्यादाले हामीलाई ब्रह्मबोध गराउन सक्छ, ब्रह्म साक्षात्कार गराउन सक्छ। त्यो ब्रह्मबोध गराउने, ब्रह्म साक्षात्कार गराउने समस्त वैदिक अधिकारमाथि चाहिँ वैदिक कर्ममाथि, वैदिक अनुष्ठानमाथि अधिकार जमाउन हामीलाई सामर्थ्य प्रदान गर्ने डोरो हो यो। यसकारण जो यसमा रहेका यी तीन सूत्रहरूले, जसमा तीनवटा पवित्र सूत्रहरू हुन्छन्, ती तीन सूत्रले चाहिँ वास्तवमा ब्रह्मा, विष्णु र महेशलाई जनाउँछन्। यसलाई चाहिँ देवऋण, पितृऋण र ऋषिऋण, सत्व रज तम र अनि ज्ञान भक्ति र ध्यान आदि चाहिँ यी सूत्रहरूले चाहिँ प्रतिनिधित्व गर्ने गर्छन्। र कतै मैले पढेको थिएँ कि जो 96 अङ्गुल लम्बाइ भएको जनैले चाहिँ 64 कला र 32 विद्या सिक्ने प्रयास गर्ने अथवा त्यो दिनबाट 64 कला र 32 विद्याको चाहिँ मार्ग सुरु हुने भएका कारण, जस्तो 32 विद्यामा 4 वेद भए, 4 उपवेद भए, 6 अङ्ग भए, 6 दर्शनहरू भए, यस प्रकार चाहिँ 3 सूत्र ग्रन्थ, 9 आरण्यक, 3 सूत्र ग्रन्थमा धर्मसूत्र, श्रौत सूत्र, गृहसूत्र आदि, त्यसपश्चात 9 आरण्यक आदि, अनि 64 कलामा नृत्य, व्यञ्जन आदि विविध प्रकारका कलाहरू, यन्त्र निर्माण आदिका कलाहरू रहेका हुन्छन्। यी विविध कलाहरू 64 कला र 32 विद्याको अध्ययन आजबाट आरम्भ भयो भन्ने जुन प्रतीक स्वरूप यस प्रकार चाहिँ 96 अङ्गुलको जनै धारण गर्नुपर्छ भन्ने मान्यता छ। यद्यपि अब उचाइ अलि ठुला भएका व्यक्तिहरूलाई जनै अलि लामो हुँदा सहज पनि हुने गर्छ, किनभने त्यो बिहान गायत्री आदि सन्ध्यावन्दन आदि गर्दा हातमा बेर्नै नपुग्ने भयो भने पनि असहज होला। र कतै मैले सुनेको थिएँ मापन यस प्रकार हातमा 3 फन्का बेर्दाखेरि जो तर्जनी अम्लो चाहिँ नाभि स्थानसम्म पुग्ने चाहिँ जनैको ठिक लम्बाइ हो भन्ने पनि कतै मैले सुनेको थिएँ। यद्यपि यो मैले कुनै शास्त्रमा ठिक ठिक ढङ्गमा ठ्याक्कै यस्तै हुनुपर्छ भन्ने चाहिँ मैले कतै भेटेको छुइनँ। कुनै महापुरुष, कोही महापुरुषबाटै सुनेको हुँ मैले पनि। र जनै जो छ, जनै चाहिँ त्यो एकदम सङ्ग्रहँदाखेरि 3 डोरोको एक पोया हुने गरी जुन तयार गरिन्छ, यसरी 3 डोरोको 9 डोरोको चाहिँ एउटा पोया, जुन जनैमा चाहिँ 6 पोया मतलब 6 शिखा रहेका, 6 सूत्र रहेका हुन्छन्। ती 9 डोरालाई चाहिँ ओमकार, अग्नि, सर्प, सोम, पितृ, प्रजापति, अनिल, यम, विश्ववेदेव आदिको प्रतीक पनि मानिन्छ भने ती जो 6 पोया र 6 शिखा छन् तिनलाई तन्तु देवता, ग्रन्थि देवता आदि सम्झेर चाहिँ विधिवत रूपमा हामीले पूजा गर्ने गर्छौँ। र यो जो यज्ञोपवीत छ, यो यज्ञोपवीत बिना वास्तवमा यज्ञोपवीत धारण गरे पछाडि हामी यसलाई व्रतबन्ध, यज्ञोपवीत धारण गर्ने हाम्रा अनेक संस्कारमध्ये दशम संस्कार जो व्रतबन्ध छ, उपनयन छ। व्रतबन्धको अर्थ आजबाट व्रतको बन्धनमा बाँधियो भन्ने अर्थ पनि हुन्छ। ब्रह्मचार्यको व्रत, वैदिक अनुष्ठानको व्रत, स्वाध्यायको व्रत अनि पञ्चमहायज्ञको व्रत, यस प्रकार यो व्रतमा बाँधिने हो यसबाट, जनैबाट।
अब अहिले जुन जनैको पनि एक प्रकारको त्यो दुरुपयोग जस्तो छ भनौँ, लगाउने धारण त गर्ने तर सन्ध्यावन्दन आदि नगर्ने, व्रतमा नरहने, जनै धारण गरेर पनि भक्ष्य अभक्ष्य केही विचार नगर्ने, जसो मन लाग्यो उसै गर्ने। अब जो सूत्र धारण गर्नाले ब्रह्मबोधको मार्ग आजबाट प्रशस्त हुन्छ, त्यस्तो यो यज्ञोपवीतलाई चाहिँ केवल केवल एउटा सामान्य ढङ्गको चाहिँ चाबी झुन्ड्याउने वा ढाड कन्याउने डोरोको रूपमा मात्र चाहिँ हेर्ने, यस हिसाबले चाहिँ यसको दुरुपयोग गर्ने जुन एउटा समाजमा चाहिँ अहिले व्यक्तिहरू अबुझ भएर अथवा बुझ पचाएर जुन यसको दुरुपयोग गर्दैछन्, यसले वास्तवमा त्यो दुरुपयोगका प्रभावले व्यक्तिहरूको जीवनमा चाहिँ एक प्रकारको नकारात्मक असर ल्याउँदैछ। यज्ञोपवीत जो योग्यता युक्त छन् तिनलाई मात्र दिनुपर्छ भन्ने एक हिसाबको मैले चाहिँ मान्यता राख्छु। अथवा यज्ञोपवीत दिनुभन्दा अगाडि तिनलाई संस्कारले सुसम्पन्न गरेर अनि बल्ल यज्ञोपवीत चाहिँ धारण गर्न दिनुपर्छ। र यज्ञोपवीत धारण गर्दै गर्दाखेरि पनि जुन हामीले भन्यो सबै प्रकारका चाहिँ योग्य, अब जसमा 6 शिखा हुनु, 6 डोरा हुनु, जो प्रत्येक डोरामा 9-9 डोराको पोयाले युक्त भएको होस् अनि जो चाहिँ मन्त्रिएको होस्। अब के छ भन्दा यज्ञोपवीत धारण गर्नका लागि नै अघिल्लो दिन नै छेवर आदि कर्म गरेर खौरिएर कपाल भोलिपल्ट अघिल्लो दिन एक छाक व्रत बसेर एक छाक मात्र भोजन गरेर भोलिपल्ट विधिवत रूपमा चाहिँ व्रत बसेर श्रावणी स्नान गरेर त्यो स्नानका पनि सारा नियम आदि चाहिँ पूर्ति गरेर स्नान गरेर यस प्रकार चाहिँ जो हामीले धारण गर्ने भन्छौँ। अब जस्तो चोखो स्थानको माटो, कुशपानी, तिल आदि मिश्रित जलद्वारा चाहिँ स्नान गरेर तत्पश्चात ऋषिहरूलाई चाहिँ सप्तर्षि अरुन्धती सहित सप्तर्षि आदिलाई तर्पण दिएर तत्पश्चात अनि जनै धारण गर्ने। अब लगाइदिने व्यक्ति चाहिँ कस्तो छ? हामीले जो अब यो दिन चाहिँ जनै पूर्णिमाका दिन अथवा ऋषि तर्पणीका दिन जुन हामीले जनै धारण गर्छौँ वा जुन हातमा चाहिँ रक्षासूत्र धारण गर्छौँ, ती सबै धारण गर्दाखेरि पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि शुभ कर्म अनुष्ठान अनुसार निर्माण गरिएको अत्यन्त पवित्र हैन, जो अब पूर्वकालदेखि स्वयं ब्रह्मा विष्णु महेश्वर आदिसम्म धारण गर्ने यो जुन सर्वोत्तम यज्ञोपवीत छ, तदनुरूपका ब्राह्मण। अब जो ब्राह्मण त्यहाँ हामीले देख्न सक्छौँ मठ मन्दिरमा त्यो श्रावण जनै पूर्णिमाका दिन बिहानैदेखि घाटमा आँखा राता पारेर आँखाका कचेरा अझ राम्रोसँग गइसकेका छैनन्, नुहाएको पनि हो कि जसले श्रावणी स्नान गरेको छैन, जसले छेवर गरेको छैन हैन, छेवर गरेर श्रावणी स्नानबाट नियुक्त भएर पहिले आफूले चाहिँ विधिपूर्वक जसले यज्ञोपवीत धारण गरेको छैन त्यस्ता व्यक्तिबाट यज्ञोपवीत धारण गर्ने होइन। यज्ञोपवीत धारण गर्दाखेरि योग्य ब्राह्मण खोज्ने, जो ब्रह्मकर्ममा लागेको हो, जो सत्य दम शम आदिले युक्त इन्द्रियलाई चाहिँ आफ्नो अधीनस्थ गरेको व्यक्ति होस्, त्यस्ता व्यक्तिहरू खोजेर यज्ञोपवीत धारण गर्ने र रक्षासूत्र हातमा पनि त्यस्ता व्यक्ति खोजेर चाहिँ धारण गर्ने। अब यदि त्यस्तो अवस्था छैन भने सन्निकट कतै गुरुकुलहरू होलान्, गुरुकुलमा जाने धारण गर्ने, यज्ञोपवीत धारण गर्नका लागि कमसेकम ती चाहिँ बटुक ब्राह्मणहरू जो मर्यादामा बसेका बटुक ब्राह्मणहरूले चाहिँ निर्माण गरेको यज्ञोपवीत हुन्छ। अहिले त यज्ञोपवीत पनि कता चाहिँ फ्याक्ट्रीमा बनेर चिनतिरबाट आउँछ अरे। अब त्यो यज्ञोपवीतमा न सिकाएको छ, न अभिमन्त्रित गरिएको छ, केही छैन, बस व्यापारका लागि भनेर चाहिँ यज्ञोपवीत धारण गराइदिएका छन्। त्यस्तो स्थानमा गएर यज्ञोपवीत वा रक्षासूत्र धारण गर्न पनि हुन्न। यज्ञोपवीत र रक्षासूत्र धारण गर्दाखेरि विधिवत रूपमा नियमसङ्गत रूपले चाहिँ अभिमन्त्रित गरिएका र योग्य ब्राह्मणद्वारा नै धारण गर्नुपर्छ। र जो ब्रह्मसूत्र छ, यो ब्रह्मसूत्र धारण गर्दै गर्दाखेरि हामीले जो मन्त्र भन्छौँ त्यो मन्त्रले के भन्छ भन्दाखेरि यो चाहिँ शुभ यज्ञ कर्म अनुष्ठान अनुसार चाहिँ निर्माण गरिएको अत्यन्त पवित्र ब्रह्माजीले नै आदिकालमा चाहिँ धारण गर्नुभएको यो जो यज्ञोपवीत छ, जसले आयुष्य आयु आदि प्रदान गर्छ, यश जसले प्रदान गर्छ, सर्वश्रेष्ठ अत्यन्त शुद्ध जो यज्ञोपवीत छ, यो यज्ञोपवीत म धारण गर्छु। यो ब्रह्मसूत्रले मलाई के गरोस् त भन्दाखेरि तेज प्रदान गरोस्, बल प्रदान गरोस्, आयु प्रदान गरोस्, ऐश्वर्य प्रदान गरोस्। यस प्रकार जो ब्रह्मसूत्र मैले आज धारण गर्दैछु, जो यज्ञोपवीत धारण गर्दैछु, मलाई भलिभाँति यज्ञको कर्ममा यसले नियोजित गरोस्, भलिभाँति रूपमा चाहिँ मलाई ब्रह्मबोधको मार्गमा यो यज्ञ सूत्रले डोर्याओस्। यस्तो मन्त्र पाठ गरेर यस प्रकार चाहिँ त्यो भाव राखेर यज्ञोपवीतलाई धारण गर्नुपर्छ। अब सँगसँगै जो रक्षासूत्र रक्षाबन्धन हामीले दाहिने हातमा धारण गर्छौँ, पौराणिक कालमा यी दुईटा कथाहरू आउँछन् भविष्य पुराणमा र यसरी चाहिँ दुईटा जो कथाहरू आउँछन्, एउटा त त्यो पौराणिक कालमा चाहिँ के छ त भन्दाखेरि त्वष्टा ऋषिका छोरा वृत्तासुर र इन्द्रको 12 वर्षसम्मको युद्धको सम्बन्धमा प्रसङ्ग आउँछ, जहाँ स्वयं देवगुरु बृहस्पतिले के गर्नुभएको थियो त भन्दाखेरि रक्षासूत्र निर्माण गरेर रक्षाबन्धन बनाएर इन्द्रको दायाँ हातमा बाँधिदिनु भएको थियो। तत्पश्चात त्यो दायाँ हातद्वारा वज्र प्रहार गरेर यस प्रकार वृत्तासुरको वध गरिएको एउटा प्रसङ्ग आउँछ भने अर्को प्रसङ्ग चाहिँ के आउँछ त भन्दाखेरि जो बलि आदि राजाहरूसँग देवता र दैत्यहरूको विशाल युद्ध भयो। युद्धमा जब देवताहरूले हारिसके पछाडि शचीले गएर शचीसहित इन्द्र गएर इन्द्र पत्नी शचीसहित गएर देवगुरु बृहस्पतिलाई जब यस प्रकार दुखेसो पोख्छन् तब देवगुरु बृहस्पतिले यो रक्षासूत्र पुनः अभिमन्त्रित गरेर रक्षाबन्धन शचीको हातमा राखिदिनु भयो र शचीले चाहिँ इन्द्रको हातमा बाँधिदिए पछाडि तत्पश्चात इन्द्रले युद्धमा विजय प्राप्त गरेको भनेर यस प्रकार वृत्तासुरको प्रसङ्ग र बलिको दुईटा प्रसङ्गहरू चाहिँ यस प्रकार हामीले पुराणहरूमा देख्न सक्छौँ। यो जो काँचो धागोद्वारा निर्माण गरिएको जो डोरो छ, रक्षासूत्र जो छ, त्यो रक्षासूत्र बाँधिदिने चाहिँ यस प्रकार येनबद्धो बलिराजा आदि मन्त्रद्वारा दानवेन्द्र महाबल आदि मन्त्र भन्दै चाहिँ हामीले जुन हातमा रक्षासूत्र धारण गर्छौँ, त्यो रक्षासूत्र धारण गर्नाले त्यो रक्षासूत्रले चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई सबै प्रकारका दुःख, सबै प्रकारका भय, सबै प्रकारका अनिष्ट आदिद्वारा चाहिँ रक्षा हुन्छ भन्ने मान्यता छ। र त्यही जो रक्षासूत्र छ, जनै पूर्णिमाका दिन नै बाँधिएको जो रक्षासूत्र छ, त्यो रक्षासूत्र नै चाहिँ कार्तिकको कृष्ण चतुर्दशीका दिन गाईको पुच्छरमा बाँधिदिएमा चाहिँ जुन मृत्यु पछाडि वैतरणी तर्न चाहिँ सजिलै वैतरणी पार हुन्छ भन्ने मान्यता पनि भएका कारण यो जनै पूर्णिमाका दिन रक्षाबन्धनका दिन हातमा बाँधिएको रक्षासूत्र जुन छ त्यो चाहिँ लगेर कार्तिक कृष्ण चतुर्दशीका दिन गाईको पुच्छरमा बाँधिदिने पनि नियम रहेको छ। अनि त्यसै गरी आज चाहिँ अब कतै कतै यो कतै कतै बहिनीले दाजुका हातमा राखी भनेर बाँधिदिने प्रचलन पनि छ। यद्यपि यसको पनि एउटा पौराणिक इतिहास आउँछ कि द्रौपदीले भगवान कृष्णको हातमा चाहिँ चोट लाग्दाखेरि आफ्नो कपडा बाँधेर बाँधिदिएको अथवा लक्ष्मीले चाहिँ दैत्यहरूलाई आफ्नो हात कपडा बाँधिदिएको यी आदि विविध कथाहरू अथवा यमराज र यमीका कथा पनि आउँछन्। यमीले चाहिँ यमराजलाई, यमुनाले चाहिँ यमराजलाई आफ्नो कपडा च्यातेर हातमा बाँधिदिएको स्मृतिमा चाहिँ दिदीबहिनीले दाजुभाइलाई राखी बाँधिदिने प्रचलन आयो भन्ने सम्बन्धमा पनि विविध कथाहरू यहाँ हामीले सुन्ने गर्छौँ। त्यसै गरी आज भगवान सूर्यबाट याज्ञवल्क्यले चाहिँ सारा श्रुति स्मृति वेद आदि ग्रन्थहरूको ज्ञान प्राप्त गर्नुभएको भएका कारण आजलाई चाहिँ हाम्रा केही अग्रजहरूको अभियान स्वरूप विश्व संस्कृत दिवस भनेर चाहिँ यो रक्षाबन्धनकै दिनलाई मानिने पनि गरिएको छ। र साथसाथमा आजको दिन यो जो बलराम जयन्तीको दिन पनि पर्छ, यही बलराम पूर्णिमाको दिन पनि पर्छ। जसरी श्रीकृष्ण जन्माष्टमी, जसरी श्री रामनवमी, जसरी शिवरात्रि आदि विविध उत्सवहरू छन्, त्यसै गरी श्रावण शुक्ल पूर्णिमाकै दिन भगवान बलराम चाहिँ उत्पत्ति हुनुभएको दिन, भगवान बलरामले चाहिँ रोहिणीको गर्भबाट आविर्भूत हुनुभएको दिन भएका कारण बलराम पूर्णिमाका दिन मानेर भगवान कृष्ण बलरामको दिव्य अभिषेकपूर्वक अभिषेक गरेर विभिन्न 56 भोग आदि चाहिँ भगवानलाई समर्पण गरेर दिउँसो 12 बजेसम्म चाहिँ यसरी व्रत गरेर यस प्रकार चाहिँ व्रत गरेर भगवान बलरामजीको चाहिँ जन्म जयन्ती धुमधामका साथ मनाउने प्रचलन पनि रहेको छ। आज चाहिँ बलराम पूर्णिमा पनि पर्छ। यस प्रकार यो शुक्ल पूर्णिमाकै दिन, श्रावण शुक्ल पूर्णिमाकै दिन चाहिँ बलराम जयन्ती पनि पर्छ र बलराम उत्सवका रूपमा पनि, बलराम प्रकाट्य महोत्सवका रूपमा पनि धुमधामपूर्वक चाहिँ विशेषतः वैष्णवजनहरूले आज मनाउने गरिन्छ। र सँगसँगै बौद्ध धर्मावलम्बीले पनि यही दिनलाई वैशाख श्रावणको शुक्ल पूर्णिमाका दिनलाई नै जो बौद्ध धर्मावलम्बीहरूले पनि भगवान गौतम बुद्धले चाहिँ कामाशक्तिमाथि जुन काम विषयमाथि चाहिँ विजय प्राप्त गरेको सम्झनाका रूपमा लिएर चाहिँ बौद्ध तीर्थहरू, बौद्ध विभिन्न पवित्र तीर्थहरूमा चाहिँ गएर उत्सव मनाउने बौद्ध धर्मग्रन्थ ललितमा चाहिँ विस्तारपूर्वक यस सम्बन्धी कुरा चाहिँ बताइएको छ। विशेष गरी विभिन्न बौद्ध मठहरू जस्तो स्वयम्भूमा, बौद्धमा विभिन्न धार्मिक प्रवचनहरू विशेष मेला लाग्ने गर्छ। यस प्रकार चाहिँ आज कै दिन यो वैशाख के अरे यो श्रावण शुक्ल पूर्णिमाकै दिन चाहिँ विशेषतः बौद्ध धर्मावलम्बीहरूले पनि अब गौतम बुद्ध, भगवान गौतम बुद्धले चाहिँ यस प्रकार काममाथि विजय प्राप्त गरेको उत्सवका रूपमा चाहिँ मनाउने चलन रहिआएको छ। र अब यो जनै धारण सम्बन्धमा, जनै पूर्णिमाको महत्त्व सम्बन्धमा समाजमा केही अब यो व्यवहारिक र लौकिक पक्षहरू पनि विद्यमान छन्। जस्तो व्यवहारिक लौकिक पक्षबाट हेर्दा यद्यपि हेर्नुहोस्, हाम्रा धर्म संस्कार र संस्कृतिलाई तपाईँको विज्ञानसँग तुलना गरिराख्नु वा वैज्ञानिक रूपबाट चाहिँ यसलाई पुष्टि गरिराख्नुपर्ने कुनै आवश्यकता छैन, किनभने यो अध्यात्म विज्ञानसँग, प्रज्ञानसँग, ब्रह्मबोधसँग दाँजिएको विषय हो। भौतिक विज्ञान भनेको केवल विभिन्न केमिकल, एटम, मोलिकुल्स यसैसँग मात्र सम्बन्धित विषय हो। यसले अध्यात्म वा मेटाफिजिक्स सम्बन्धमा अथवा भनौँ यसले चाहिँ यहाँसम्म कि चेतना सम्बन्धमा पनि हाम्रो जुन अहिले व्यवहारमा लोक प्रचलित विज्ञानले केही बुझ्न सक्दैन। यसकारण यो चेतनाभन्दा पनि माथि उठेर चेतनालाई ब्रह्मबोध गराउने विषय भएका कारण विज्ञानसँग तुलना गर्नु वा विज्ञानले के भन्छ भनेर सोध्नु नै आफैमा एउटा मूर्खताको विषय हो। तथापि केही लौकिक पक्षहरू, यज्ञोपवीत धारणका केही लौकिक पक्षहरू पनि छन् नै, केही व्यवहारिक पक्षहरू छन् नै। अब हेर्नुहोस्, व्रतबन्ध गरेर उपनयन संस्कार गरेर यदि नियम र मर्यादामा रहने हो भने सबैभन्दा पहिले त शुद्धाशुद्धि सफाइको नियममा बाँधिनै पर्छ। प्रत्येक दिन स्नान गर्ने, तत्पश्चात सन्ध्यावन्दन आदि कर्महरू गर्ने, होइन, अब दाँत मुख पेट आदि सारा साफसफाइ गर्नुपर्ने विविध नियमहरूमा बाँधिनै पर्छ। यसले अवश्य पनि व्यवहारिक लौकिक रूपमा स्वास्थ्यका दृष्टिले, शारीरिक र मानसिक दुईटै स्वास्थ्यका दृष्टिले फाइदा प्रदान गर्छ नै। र अब यस सम्बन्धमा पूर्ण रूपमा अध्ययन कतिको भएको छ मलाई थाहा भएन। यदि भएको छैन भने हामीले यस सम्बन्धमा अध्ययन गर्नुपर्छ कि अकुप्रेसर आदि अध्ययनमा चाहिँ दाहिने कानमा चाहिँ हाम्रो जो नसा छ त्यो अण्डकोशसँग, गुप्ताङ्गसँग अनि सँगसँगै चाहिँ हाम्रो मस्तिष्कका सुषुप्त तन्तुहरूसँग जोडिएको हुन्छ र यसलाई दाहिने कानमा बाँध्दाखेरि बेर्दाखेरि चाहिँ त्यो शुक्राणुको रक्षा हुन्छ भन्ने सम्बन्धमा चाहिँ मैले कतै पढेको थिएँ, कतै सुनेको थिएँ। यसकारण म आफू चाहिँ व्यक्तिगत रूपमा यो कुरामा अलिकता विश्वस्त किन पनि भएँ भने जुन दिनबाट यज्ञोपवीत धारण गरिन्छ त्यो दिनबाट ब्रह्मचार्यको व्रत पालन गरिन्छ। यसकारण शुक्राणुसँग प्रत्यक्ष रूपमा ब्रह्मचार्य व्रतको सम्बन्ध पनि रहने भएका कारण सम्भवतः त्यो सत्य हुन सक्छ। अब यदि यस सम्बन्धमा विस्तृत अध्ययन भएको छैन, कसैले चाहिँ आफ्नो हिसाबले बोलेका हुन् भने विस्तृत अध्ययन गर्ने हाम्रो वैदिक सनातनीहरूको कर्तव्य पनि हुन जान्छ। यस सम्बन्धमा हामीले अध्ययन पनि गर्नुपर्छ र त्यहाँ यस प्रकार चाहिँ बेर्दाखेरि हाम्रा जुन मस्तिष्कका सुषुप्त तन्तुहरूले पनि कार्य गर्न लाग्छन् भन्ने मैले कतै पढेको थिएँ। र साथसाथै हाम्रा आयुर्वेदका केही ग्रन्थहरूमा, आयुर्वेदका ग्रन्थका भाष्यहरूमा मैले भेटेको थिएँ कि कानमा जनै बेर्दा सूर्य नाडी चाहिँ जागृत हुने, जसका कारण पेट सम्बन्धी र रक्तचाप सम्बन्धी चाहिँ समस्याहरू हट्ने भन्ने चाहिँ यस प्रकारको आयुर्वेदका केही ग्रन्थका भाष्यहरूमा मैले भेटेको थिएँ। त्यसै गरी जनेऊ धारण गर्दा शरीरमा यो यज्ञोपवीत धारण गर्दाखेरि विद्युत प्रवाह रेखा नियन्त्रणमा रहने र काम एवं क्रोधलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ जुन मान्यता रहिआएको छ, केही अध्ययनहरूले यस सम्बन्धमा पत्ता लगाएका छन्। र जनैले सामान्य हिसाबमा पवित्रताको अनुभूति गराउँछ, मनलाई खराब कार्यमा लाग्नबाट चाहिँ यसले बचाउँछ। यसलाई चाहिँ अब सामान्य ढङ्गबाट त्यसरी पनि बुझ्नुपर्छ। र यज्ञोपवीतका सम्बन्धमा, जनैको सम्बन्धमा जनैको डोरा चुडियो भनेदेखि मौन व्रत लिएर जनै चाहिँ दुवै जनैलाई समातेर गायत्रीपूर्वक जनै चाहिँ फेर्नुपर्छ। 4 महिनाभन्दा लामो समय एउटै जनेऊ शरीरमा धारण गर्न हुँदैन। 160 दिनभन्दा लामो समय चाहिँ जनेऊ धारण गर्न हुन्न भन्ने यस्तो शास्त्रीय प्रमाणहरू रहेको छन्। अनि सँगसँगै जनैलाई चाहिँ मैलो हुन दिनुहुन्न। जनै सदा सर्वदा एकदम सेतै रहनुपर्छ। र साथसाथमा जन्मसूतक अनि मरण अशौच दुवै अवस्थामा चाहिँ सूतक र अशौच पश्चात जनैलाई चाहिँ फेर्ने गर्नुपर्छ। यस प्रकार जनैका अब विविध नियमहरू छन्। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि झुकिएर जनै चाहिँ शरीरबाट निस्कियो भनेदेखि गायत्री जपपूर्वक यसको प्रायश्चितको विधि पनि छ। प्रायश्चित गरेर नयाँ जनेऊ शरीरमा धारण गर्नुपर्छ। अज्ञानमा कुनै दिन शरीर चाहिँ जनेऊहीन रह्यो भने वास्तवमा जनेऊहीन शरीर भनेको त्यो जो ब्रह्मबोधको मार्गमा लागेका छन् अथवा जसलाई भगवत प्राप्तिको मार्गमा लागेका छन्, जो स्वाध्यायमा लागेका छन्, जो यज्ञ आदि कर्ममा लागेका छन्, ती व्यक्तिहरूको जनेऊ नहुनु भनेको त्यो शरीर मृत प्राय हो। यसकारण त्यो जनेऊ चाहिँ शरीरबाट यदि केही गरी शरीर चाहिँ जनेऊविहीन हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले तत्क्षण प्रायश्चितपूर्वक चाहिँ जनेऊ तुरुन्त धारण गर्नुपर्छ, मौन व्रत धारण गरेर। यस सम्बन्धी विविध शास्त्रीय नियमहरू छन्, ती प्रायश्चितका पनि विविध नियमहरू छन्। यस प्रकार के हो भने समग्र रूपमा बलराम पूर्णिमा पर्छ, उत्सव मनाउनु पर्ने दिन, ऋषि तर्पणी पर्छ, ऋषि ऋणबाट उऋण हुने दिन, वास्तवमा ऋषिहरूलाई तर्पण प्रदान गर्ने दिन, यज्ञोपवीत चाहिँ फेर्ने दिन, त्यो सँगसँगै त्यो धर्म रक्षा सूत्र जो छ धारण गर्ने दिन। अब हामी वैदिक सनातनीहरूले मन्त्र उच्चारणपूर्वक चाहिँ रक्षा सूत्र चाहिँ हातमा बाँधेर यो धुमधाम रूपमा चाहिँ यो उत्सव मनाउने। अब यहाँ कि सबैभन्दा मुख्य कुरा तर हामीले यज्ञोपवीत र रक्षासूत्र दुवै धारण गर्दा के कुरामा चाहिँ ख्याल गर्नुपर्छ भने योग्य ब्राह्मण गुरु पुरोहितहरूद्वारा रक्षासूत्र, डोरो जो ब्रह्मसूत्र जनै अभिमन्त्रित गरिएको छ कि छैन, यज्ञ मान्छेले निर्माण गरेको हो कि होइन, विधि विधान पुरा गरेर निर्माण गरिएको छ कि छैन, जनेऊ हामीलाई दिने व्यक्ति अनि साथसाथमा रक्षासूत्र हातमा बाँधिदिने व्यक्तिमा योग्यता छ कि छैन, अथवा भनौँ उसले सारा कर्महरू आफू गर्छ कि गर्दैन, आफूले चाहिँ विधिपूर्वक श्रावणी स्नान गरेर तत्पश्चात जनेऊ धारण गर्ने र सँगसँगै चाहिँ रक्षासूत्र धारण गर्ने आफूले गरेको छ कि छैन, यो कुरा हामीले सबैभन्दा पहिले ध्यान दिनुपर्छ। र तदनुरूप अभिमन्त्रित गरिएको रक्षासूत्र, अभिमन्त्रित गरिएको चाहिँ यज्ञोपवीत ब्रह्मसूत्र हामीले धारण गर्नुपर्छ र ब्रह्मसूत्रसँग प्रार्थना गर्नुपर्छ कि यो सूत्रले हाम्रो ब्रह्मबोधको मार्गलाई सूत्रपात गरोस्, यज्ञ आदिमाथि हामीलाई अधिकार प्रदान गरोस् र अधिकार प्राप्त यस प्रकार यज्ञ आदि कर्मद्वारा, भक्ति कर्म ज्ञान आदिका मार्गद्वारा चाहिँ ब्रह्मबोध गर्न सकियोस्, श्रीकृष्ण प्रीति प्राप्त होस्, श्रीकृष्णका चरण कमलमा प्रीति प्राप्त होस्। यस प्रकार प्रार्थना गर्दै हामीले हाम्रो जो परमार्थ प्राप्तिको मार्गमा निष्कण्टक कुनै प्रकारका बाधा व्यवधान नआउन्, रक्षा सूत्रले हाम्रो मार्गलाई रक्षा गरोस्, यस प्रकार प्रार्थना गर्दै रक्षासूत्र एवं ब्रह्मसूत्र चाहिँ धारण गर्नुपर्छ। हरे कृष्ण।